www.fewatimes.com.
नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म शर्मिला रमौली। फेवा टाइम्समा रमाइलो कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ गायिका मेनुका राई। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। स्वागत छ यहाँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा।
धन्यवाद शर्मिलाजी र फेवा टाइम्स हेरिरहनुभएका सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई पनि मेरो नमस्कार भनेर सम्बोधन गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ मेरो भर्खरै थर्ड एल्बम लाइफ चाहिँ सार्वजनिक भएको छ होइन, त्यसैको प्रमोसनको क्रममा चाहिँ छु म।
लाइभ भन्नुभयो, कस्तो खालको गीतहरू छ त्यसमा?
लाइफमा चाहिँ मैले 6वटा गीतहरू समावेश गरेको छु, 2वटा ट्र्याक छ गरेर 8वटा ट्र्याकहरू छन् होइन। र त्यसमा चाहिँ अब त्यही हो, मैले चाहिँ खास गरी विभिन्न प्याटर्नहरूलाई समेट्ने प्रयास गरेको छु। हाम्रो अहिलेको अडियन्सहरू एकदमै दर्शक श्रोताहरू चुजी हुनुहुन्छ, सो त्यही एल्बमभित्र सबैलाई समेट्न सकौँ भन्ने मेरो एउटा चाहना थियो होइन। तर कतिसम्म त्यो सक्षम हुन्छु, अहिलेसम्म राम्रै प्रतिक्रिया आइराखेको छ, त्यही नै हो।
गीत सङ्गीत क्षेत्रमा चाहिँ प्रवेश कसरी भयो?
मेरो प्रवेश चाहिँ गीत सङ्गीत क्षेत्रमा मैले धेरै गीतहरू सुन्ने गर्थेँ होइन, त्यसलाई कपी गर्ने गर्थेँ। त्यो कारणले गर्दाखेरि म पनि यसरी नै मेरो गीत सार्वजनिक यो सञ्चार माध्यमहरूबाट प्रचार प्रसार गर्न पाएदेखि मेरो पनि आवाज म जस्तै श्रोताले सुनिदिने, सुनाउन पाएदेखि भन्ने किसिमको ममा चाहना थियो होइन। त्यसै अनुरूप नै हो म सङ्गीत क्षेत्रमा प्रवेश गरेको।
अब विदाउट लिङ्क त छिर्नु भएन होला है, कुनै लिङ्क चाहिँ कसरी पक्रिनु भयो?
लिङ्क त मलाई त्यस्तो खासै मैले लिङ्क कहीँ पनि पक्रिनँ है। म खोटाङ जिल्लाको विभा गाविसमा जन्मिएकी हुँ। त्यहाँनिर चाहिँ अब जुन मैले कुरा गर्दैछु पहिले अब त्यति बेला 54 55 53 54 52 51 अब त्यति बेला धेरै यस्तो अब सञ्चार माध्यमहरू थिएन, प्रायः रेडियो नेपाल रेडियो मात्रै थियो। हामीले त्यो रेडियोबाट गुन्जने विभिन्न गीतहरू सुन्थ्यौँ होइन। र मलाई चाहिँ लाग्थ्यो, अनि मभन्दा अब सिनियरहरूले मभन्दा मेरो दाई काकाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने तिमीले चाहिँ एसएलसी सकाएपछि क्याम्पस पढ्दाखेरि चाहिँ म्युजिक विषय लिएर पढ्नु भन्नुभएको थियो है। अनि उहाँहरूले चाहिँ अब मलाई केही ममा देखेर होला त्यो किसिमको एउटा सजेस्ट गर्नुभएको थियो। मैले त्यसलाई कहिले पनि बिर्सिनँ कि म चाहिँ कहिले एसएलसी दिएर चाहिँ काठमाडौँ गएर म्युजिक विषय लिएर पढ्ने मेरो त्यति मात्र एउटा थियो। लिङ्क भनेको मेरो त्यही नै हो, उहाँहरूको एउटा सुझाव सल्लाह। र मलाई चाहिँ अब क्याम्पसमा मैले त्यो जोइन गरेँ, गरिसके पछाडि मलाई म्युजिक यसरी सिक्नु पर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो र विभिन्न इन्स्टिच्युटहरूमा गएँ। अनि त्यहाँबाट चाहिँ अब साथीसँगै अब लिङ्कहरूले इन्दिरा कलानिधिबाट मैले यता पनि गरेँ, इक्जामहरू पनि दिँदै गएँ इलाहाबादबाट होइन। यसरी गर्दै गर्दै रेडियो नेपालहरूको कम्पिटिसनहरूमा सहभागी हुने होइन। अनि विभिन्न कलेजको कार्यक्रमहरूदेखि लिएर अन्य अन्य अब कार्यक्रमहरूमा सहभागी हुँदै गएँ। यही नै हो, मैले लिङ्क कुन हो भनेर मैले भन्नै सकिनँ कि।
तपाईँ त आउट अफ भ्यालीको मान्छे, काठमाडौँ अब पहिलोचोटि हरेकलाई गाह्रो हुन्छ है, तपाईँलाई कतिको गाह्रो भयो काठमाडौँ आएर एउटा म्यानेजमेन्ट, एउटा सिङ्गिङ पेसा, अझ पढाइ कसरी लानुभयो, कतिको समस्या पर्यो?
हजुर, एकदमै तपाईँको क्वेसन एकदमै राम्रो, किनभने सबैलाई यो आइपर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि म चाहिँ र मेरो कान्छा काका यहाँ हुनुहुन्थ्यो होइन त्यति बेला, अहिले पनि हुनुहुन्छ। मेरो काकाले मलाई एसएलसीको रिजल्ट आउने साथ चाहिँ मलाई भन्नुभयो, तिमी यहाँ आऊ पढ्नको लागि भन्नुभयो होइन। अनि म आएँ, काकासँग काका काकीहरूसँग बसेँ, पढेँ र मलाई यो सङ्गीतमा पनि क्षेत्रमा पनि उहाँहरूको चाहिँ एकदमै ठुलो सपोर्ट भनौँ न। अब कुनै पनि कम्पिटिसनहरू भयो भने म घरमा प्र्याक्टिस गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, अनि भरे सकाएर आएपछि कस्तो गीत गायौ होइन, कस्तो भयो एकचोटि सुनाउ त भनेर भन्नुहुन्थ्यो। अनि मैले सुनाउँथेँ। यसरी नै मलाई अब जे होस् भनौँ न, अब मैले चाहेको जति मैले कति कुराहरू चाहेँ होला त्यो नपुगेको हुनसक्छ, तर पनि अरूलाई जसरी अब एउटा खानुकोदेखि लिएर बस्नकोदेखि लिएर यावत समस्याहरू चाहिँ मैले झेल्नु परेन, किनभने मेरो गार्जेनहरू हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि।
पहिलो गीत चाहिँ यहाँको कुन थियो नि?
मेरो पहिलो गीत रेडियो नेपालमा रेकर्ड भएको, मेरो पहिलो गीत चाहिँ रेडियो नेपालमा रेकर्डिङ भएको 2056 सालमा है।
मौरी घुम्छ फुलको बोटैमा एकान्छा घुम्न जाउन नगरकोटैमा भन्ने चाहिँ त्यो लोकगीत थियो, जुन आइसिङ लामा दाइसँग मैले गाएको थिएँ। म लगायत मेरो साथी सीता राई पनि थियो।
अब गायिकाको मुखबाट गीत नसुने त कुरै भएन है, सुनौँ न त।
त्यो गीत, त्यही गीत भन्नुभएको? हुन्छ, त्यो गीत चाहिँ यस्तो थियो। मौरी घुम्छ फुलको बोटैमा एकान्छा घुम्न जाउन नगर कोटैमा, यस्तो टाइपको थियो। यसको यो शब्द सङ्कलन चाहिँ ब्लुम कारुङ राईले गर्नुभएको थियो, उहाँले गर्नुभएको थियो र उहाँले नै यो अवसर पनि दिनुभएको थियो जुन रेडियो नेपालमा रेकर्ड गर्नको लागि।
मान्छे जति राम्रो हुनुहुन्छ स्वर पनि त्यति नै राम्रो रहेछ है। अलिकति फ्ल्यासब्याक भन्दा पनि अहिले चाहिँ प्रश्न सोध्न चाहे, तपाईँ म्यारिड कि अनम्यारिड?
Thank you, म म्यारिड हो।
अब फेरि फ्ल्यासब्याकतिरै जाउँ है। टिनेजमा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
टिनेजमा चाहिँ अब अलिकति भनौँ न, अहिले चाहिँ के हुँदो रहेछ भनेदेखि हामी चाहिँ अलिकति कलाकार आर्टिस्ट भइसके पछाडि हरेक कुरालाई फलो गर्नुपर्ने हुँदो रहेछ होइन। त्यो ताकामा चाहिँ के थियो भनेदेखि हामी चाहिँ एउटा पढ्नको लागि जुन काठमाडौँ प्रवेश गरियो होइन, त्यसपछिबाट सबैभन्दा अब आफ्नो भित्री इच्छा चाहना भनेको चाहिँ कसरी गीत रेकर्ड गर्ने, कसरी गीत गाउने भन्ने किसिमको अब गार्जेनको चाहना चाहिँ अब छोरीले गएर पढ्छ भन्ने थियो भनेदेखि मेरो चाहना चाहिँ र मेरो साथीको भनौँ न, हाम्रो दुईजनाको चाहिँ हामी काठमाडौँ गएपछि त्यो सिंहदरबारबाट जुन हामीले रेडियोहरू सुनिन्छ त्यो रेडियो कस्तो रहेछ अनि त्यहाँबाट गाउने यो मान्छेहरू कस्तो रहेछ, त्यहाँ चाहिँ हामी जानैपर्छ भन्ने किसिमको हामीमा त्यो थियो होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यसरी त्यहाँ पुग्यौँ, रेडियोमा पुग्यौँ। रेडियोमा पुगिसके पछाडि त्यहाँ विभिन्न हामीले जुन गीतहरू सुन्थ्यौँ उहाँहरूलाई प्रत्यक्ष हामीले त आवाज मात्रै सुन्थ्यौँ होइन, तर मैले त धेरैचोटि त्यो रेडियोभित्र पनि खोलेर के पुरा हेरेँ, कत्रो कत्रो मान्छे होला भनेर होइन। धेरैचोटि मैले रेडियो बिगारेँ पनि त्यो मसिनो तारहरू चुटालेर। अनि त्यो कारणले गर्दा त्यहाँ देख्दाखेरि उहाँहरूलाई देख्दाखेरि अचम्म लाग्यो है। उहाँहरू त झनै त्यति बेला हामी अलि हुँदाखेरि उहाँहरू त्यत्रो ठुल्ठुलो मान्छेहरूको आवाज हामीले यसरी सुन्थ्यौँ रहेछ भन्ने किसिमको त्यो लागेको थियो। अनि उहाँहरूलाई यसरी प्रत्यक्ष देख्दा एकदमै खुसी पनि लागेको थियो, त्यस्तो थियो। त्यो कारणले गर्दाखेरि अब गाउँबाट आएको हामी गाउँमा चाहिँ अब त्यो किसिमको अब भनौँ न फेसनलाई फलो गर्ने त्यस्तो अब त्यो हुँदैन। स्कुलमा अब हामी मात्रै स्कुलको ड्रेस लगाउने होइन, अब साधारण अब यता मन परेको ड्रेसहरू त लगाउने त हुन्छ, तर पनि अहिलेको जस्तो थियो त्यस्तो थिएन। म पहिले अहिले जस्तो थियो त्यस्तै भन्दा पनि अलिकति अहिले चाहिँ अब भनौँ न यताउति फेसनलाई पनि फलो गर्नु पर्दो रहेछ होइन, आफूलाई सुहाउने भनौँ न, फेसन भन्ने साथ त्यस्तो होइन कि श्रृङ्खल होइन, आफूलाई सुहाउने टाइपको। र म पहिले पनि यस्तै नै थिएँ, हल्का चेन्ज आयो होला तर पनि यस्तै नै थिएँ।
अहिले त राम्रो हुनुहुन्छ, टिनेजमा झनै राम्रो हुनुहुन्थ्यो होला। त्यतिखेर प्रेम प्रस्तावहरू चाहिँ कतिको आयो नि यहाँलाई?
प्रेम प्रस्तावहरू त अब अभियसली आउँछ नै होइन। अब स्कुल टाइमदेखि लिएर कलेज टाइमहरूमा त्यस्तो धेरै भयो, तर पनि के भयो भनेदेखि अब अलिकति भनौँ न गार्जेनहरूको एउटा डर, अनि फेरि हाम्रो त्यति बेलाको वातावरण चाहिँ कस्तो थियो भनेदेखि केटी मान्छे कोहीसँग पनि बोल्नु नहुने होइन, अब कसैसँग बोल्यो भने बात लगाउने, फल्नाको त फल्नासँग यस्तो लभ पऱ्यो रे भनेर भन्दाखेरि अनि पुरै आफ्नो इज्जत जाने, अनि घर अब बाउआमाको इज्जत जाने होइन। त्यो एउटा डरले हामीले कोहीसँग पनि अब हामी साथी साथीहरू थियौँ, हामीले यस्तो के कसैलाई साथी ग्रुपभित्र चिठी लेख्यो भने पनि त्यो पुरै हामीमा थाहा हुने, थाहा भएर चाहिँ त्यो चिठी लेख्ने मान्छेलाई चाहिँ हामीले धेरै नराम्रो उहरू पनि गरेको छौँ कि। अनि त्यति बेला त्यस्तो टाइपको थियो, चिठीहरू चाहिँ आउँथ्यो, जे होस् त्यस्तो हुन्थ्यो।
अब तपाईँले धेरै नराम्रो भन्नुभयो है, कुनै घटना छ त्यस्तो गर्नुभएको, सम्झनाहरू कुनै सेयर गर्न चाहनुहुन्छ?
त्यो सम्झनाहरू छ तर सेयर नगरौँ होइन। अब यो भनेको हाम्रो अब बिचरा अब त्यहाँ त्यति बेला पढ्नेलाई अब कतै हुनुहुन्छ यदि बाई चान्स त्यति बेला भनेको उहाँको कसैले कसैलाई मन पराउनु अधिकारको कुरा हो र व्यक्त गर्नु पनि, स्वीकार्नु नस्वीकार्नु फेरि त्यो व्यक्तिकै अधिकारको र उसको चोइसको कुरा हो। तर पनि त्यो चाहिँ एक आपसको भावनालाई नबुझ्दाखेरि अथवा उसलाई अब बुझाउने अरू पनि शैली हुन सक्थ्यो होइन। त्यो राम्रो टाइपले अब त्यसलाई चाहिँ पुरै हामीले चाहिँ नबुझेर नेगेटिभ रूपमा लियौँ होइन। त्यो तर त्यो कसैको चाहिँ सकारात्मक भावनै हो नि त होइन। त्यो कारणले गर्दाखेरि सार्वजनिक चाहिँ म गर्न चाहन्न।
ठिकै छ। तपाईँको श्रीमानसँग चाहिँ कसरी भेट भयो नि यहाँको?
मेरो हस्बेन्डसँग चाहिँ हामी म यता आरआर कलेज पढ्थेँ अनि उहाँसँग हाम्रो एउटै कलेज पनि होइन। मेरो साथी प्लस मेरो साथी पनि हो माइजू, पहिले हामी क्लाससँगै पढेको, पछिबाट चाहिँ अब हाम्रो मामाले ल्याउनु भएपछि माइजू हुनुभयो होइन। उहाँहरू चाहिँ र उहाँहरू चिनजान थियो रहेछ अगाडि नै र मलाई चाहिँ उहाँले चाहिँ मलाई एक दुई चारचोटि भन्नुभएको थियो कि तिमी जस्तै एकजना भाइ छ तिमीहरूको होइन, अब यसरी बिहे गराइदिनु पाएदेखि एकदम राम्रो जोडी हुन्थ्यो यहाँ त, यस्तो भन्नुभएको थियो। अनि धेरै भनिसके पछाडि चाहिँ एक दिन चाहिँ कस्तो रहेछ हेरौँ न त भन्ने उसले भेट भयो। भइसके पछाडि जे होस् यसरी नै हाम्रो त्यो भेट चाहिँ अहिलेसम्म हामीले 17-18 वसन्तहरू पार गरिसक्यौँ। अहिलेसम्म हामी यसरी नै एक आपसमा सपोर्ट गरेर अगाडि बढिराखेको छौँ।
त्यो विवाह चाहिँ भनौँ न लभ म्यारेज थियो कि अरेन्ज म्यारेज थियो?
त्यो चाहिँ अब के भन्ने है, पहिले अब हामी आफै भेट भएको होइन, त्यसरी भेट भयो। त्यो कारणले गर्दाखेरि म चाहिँ लभ म्यारेज नै भन्छु, किनभने हामी एक आपसलाई हामीले अरूको कुरा भन्दा पनि हामीले चिन्यौँ बुझ्यौँ होइन। जुन अवसर उहाँहरूले जुन त्यो मौका चाहिँ उहाँहरूले दिनुभयो, संयोग जुटाइदिनु भयो, त्यस पछाडि हामीले एक आपसमा चिन्यौँ, एक आपसलाई बुझ्यौँ। त्यस पछाडि चाहिँ हामी सँगै अब जिन्दगी बिताउन सकिन्छ। मलाई पनि अब सायद उहाँले पनि मलाई यतिको उसले चाहिँ साथ दिन सक्छ होइन भन्ने भयो होला। मलाई पनि अब यतिको उहाँले मलाई पनि, मैले पनि उहाँलाई मैले जीवनसाथी बनाएँ भनेदेखि पक्कै पनि हामीलाई सहज हुन्छ जीवन काट्नको लागि। मैले पनि त्यो फिल गरेँ। त्यही भएर पनि हामीले चाहिँ यसरी बिहे गऱ्यौँ। म त्यसलाई चाहिँ अब के भन्ने, अब लभ म्यारेज नै होला होइन, लभ म्यारेज नै भन्नुपर्छ।
यो क्षेत्रमा चाहिँ उहाँको चाहिँ कतिको साथ छ यहाँलाई?
यो क्षेत्रमा उहाँलाई साथ नभएदेखि त म अहिले यसरी निरन्तर अगाडि बढ्ने नै थिइनँ होइन। हुन त मलाई अब जस्तै अनम्यारिडहरूलाई जति सजिलो हुन्छ त्यति अब भनौँ न फुल टाइम अब त्यसो त हुँदैन, तर पनि अब मेरो मैले चाहेँ मैले गरेँ भनेदेखि उहाँको चाहिँ फुल सपोर्ट छ।
अब तपाईँले भनिहाल्नुभयो है अनम्यारिडहरूलाई जस्तो म्यारिडहरूलाई सजिलो हुन्न भनेर, एउटा गृहिणी भइसकेपछि अझ गायिकाको पेसा पनि छ तपाईँको, दुइटालाई कसरी मेन्टेन गर्नुहुन्छ?
दुइटालाई चाहिँ मैले अघि पनि भनेँ होइन, जहाँ अब मैले चाहिँ मेरो चाहना अब मेरो सोख भनेको मेरो म्युजिक भयो होइन, र मेरो उता घर व्यवहार भनेको मेरो कर्तव्य भयो, र मैले चाहिँ त्यो कर्तव्यबाट उब्रेको टाइमहरूलाई चाहिँ यसमा मैले प्रयोग गर्ने गर्छु, किनकि यो मेरो चाहना भयो। यो बेगर म पनि र म रहन्न भन्दा पनि मलाई पनि गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि मैले बचेको टाइममा चाहिँ मैले यो म्युजिकलाई टाइम दिने गर्छु र यसरी नै मैले सँगै दुईटालाई चाहिँ ब्यालेन्समा राखेर अगाडि बढिराखेको छु।
फेरि पनि गीत सङ्गीतकै कुरा गरौँ है। तपाईँको अहिलेसम्म 3वटा एल्बम भनिसक्नुभयो है, 3वटा एल्बम आइसकेको छ। पहिलो एल्बममा गाएको गीत पनि हामीले सुनिसक्यौँ, दोस्रो एल्बम कस्तो खालको थियो?
दोस्रो एल्बम चाहिँ मेरो पहिलो एल्बम माया आरिसे थियो होइन। दोस्रो एल्बम चाहिँ मेरो 1 2 3 थियो। 1 2 3 मा चाहिँ मेरो 8वटा गीतहरू थियो। त्यसमा चाहिँ अलिकति मैले लोक भनौँ न लोक आधुनिक गीतहरू बेसी समावेश गरेको थिएँ, अलिकति लोक पपलाई पनि जोड दिएको थिएँ त्यसमा, र त्यो पनि त्यस्तै थियो, फ्युजन एल्बम नै थियो, मिक्स।
त्यसैबाट एउटा गीत सुनौँ न त त्यसो भए।
ए हुन्छ, म त्यो ट्र्याक नम्बर 1 मा रहेको गीत, जुन गीतलाई चाहिँ रचना गर्नुभएको थियो शिरोमणि दबाडीज्यूले र सङ्गीत दिनुभएको थियो राज्य राई देवेनज्यूले, म यो गीत चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु है त। गाउँकी गोरी सहरमा झरेकी, गाउँकी गोरी सहरमा झरेकी, रुली कम्मर पारेकी, 1 2 3 1 2 3, मर्छन् रे नदेख्दा एकैछिन, मर्छन् रे नदेख्दा एकैछिन। Thank you.
निकै नै राम्रो स्वर है। गायिका हुनुभन्दा अगाडि र गायिका भएपछि घर जाँदाको रेस्पोन्सहरू, प्रतिक्रियाहरू कस्तो पाउनुभएछ?
जस्तै मलाई गायिका नबन्दाको अवस्थामा चाहिँ म मात्रै अब कसैको छोरी थिएँ, कसैको दिदी थिएँ, कसैको भतिजी थिएँ, कसैको नातिनी थिएँ होइन। अब यस्तै। तर त्यति बेला भनेको मलाई एउटा साइनो अनुसारको सम्बोधन हुन्थ्यो भनेदेखि मलाई अहिले चाहिँ अब जस्तै मेरो छोरी पनि गायिका हो नि होइन, अब जस्तै मेरो फल्ना, हाम्रो फल्ना हो नि फल्ना भन्ने टाइपको होइन, अलिकति गर्व गर्ने उहाँहरूको बोलीको शैलीहरू, त्यो भावहरू सुन्दाखेरि खुसी लाग्छ। अलिकति फरकै छ त्यति बेला र यति बेलामा।
पहिलो गीत गाउँदाखेरिको है, कतिपय कस्तो हुन्छ नि, आफ्नो गीत रेडियोमा नसुन्दाखेरि, पहिला पहिला त नगाएको बेलामा अरूले कस्तो खालको गीत गाउनु भएको छ भनेर सुनिने गरिन्थ्यो होइन, अरूको गीतहरू। आफ्नो गीत पहिलोचोटि रेडियोहरूमा बज्दाखेरि त्यो टाइमको अनुभव कस्तो थियो तपाईँको? त्यो टाइमको फिलिङ्सहरू हामीसँग साट्नुहुन्छ?
एकदमै त्यति बेला त एकदमै मलाई चाहिँ जुन हाम्रो जुन चाहना थियो त्यो चाहिँ अब हामीलाई जुन सङ्गीतकार र उहाँकै शब्द सङ्कलनमा चाहिँ गीत रेडी भएको रहेछ, हामीलाई थाहा पनि थिएन। हामी कलेजबाट चाहिँ त्यहाँ गएको थियौँ, मेरो साथी र म रेडियोमा होइन, गीत तयारी भएको रहेछ अनि गीत गाउँछौ भन्नुभयो। अनि हामी त बाफ्रे, अनि गाउँछौँ नि भनेर भन्यौँ होइन। अनि सटासट हामी भित्र छिर्यौँ, रेडियोभित्र छिरेर चाहिँ यसरी गाउँदाखेरि एकदमै खुसी लागेको थियो एकदमै। तर पनि जुन हामी रेकर्ड गरेर बाहिर निस्क्यौँ, बाहिर निस्के पछाडि चाहिँ हामी दुईजनामा एकदम मेरो साथी र ममा खुसीहरू सेयर गऱ्यौँ अनि हाम्रो सम्पूर्ण हाम्रो इच्छा चाहनाहरू पुरा भयो है भन्दै हामी यसरी नै एकदम खुसी बाँडेको थियौँ। एकदमै खुसी लागेको थियो त्यो क्षणमा।
पहिलोचोटि कसै कसै त कोही कोही मान्छेहरू त नर्भस हुन्छ है, तपाईँ नर्भस हुनुभयो कि भएन त्यतिखेर?
त्यतिखेर नर्भस भएन, किनभने म एक्लै पनि थिइनँ होइन, साथी र म थियौँ, सीता राई र म थियौँ। अन्त हजुर एकदमै। अनि त्यो नर्भस भन्ने कुरै थाहा भएन। जस्तै अब हामी त्यहाँ फर्स्ट टाइम रेडियो नेपालभित्र बसेर चाहिँ अब त्यति बेला सिस्टम थिएन कि एउटा एउटा गर्ने, सबै इन्स्ट्रुमेन्टहरूसँग लाइभ बसेर गाउनु पर्ने होइन, परदेखि यतासम्म चाहिँ त्यसरी गाउनु पर्ने थियो। र पनि हामीले चाहिँ के पनि सोच्यौँ कि मात्रै हामीले के सोच्यौँ भने हामी चाहिँ गीत गाउँदैछौँ होइन, जस्तै हाम्रो इच्छा, हाम्रो यत्रो हाम्रो सोच चाहिँ हामीले चाहेको हाम्रो जुन सोख हाम्रो त्यो चाहिँ सबै पुरा हुने भयो, त्यो मात्रै के एक किसिमको उत्साह खुसी भनौँ न, त्यो मात्रै।
अब त्यो गीत गाउँदाको क्षणमा त त्यति धेरै खुसी हुनुभयो है, त्यो गीत सुन्दाखेरि चाहिँ कस्तो भयो नि पहिलोचोटि अब रेडियोहरूमा बज्दाखेरि?
हजुर। गीत त एकदमै गीत सुन्दा झनै धेरै खुसी लाग्यो अब त्यति बेला। अनि गीत पुरा रेडियो ट्युन गर्ने होइन, अनि अझ गाउँतिरबाट पनि सुन्नु भएर होइन, पुरै तिमीहरूले गाएको गीत हामीले सुन्यौँ नि भन्दाखेरि होइन एकदमै खुसी लागेको थियो।
गीत सङ्गीत क्षेत्रको मान्छेलाई म यही क्षेत्रकै अलिकति क्वेसन सोध्न चाहेँ है मैले। यो क्षेत्रमा मनपर्ने गायक गायिकाहरू चाहिँ को हुनुहुन्छ यहाँको?
मनपर्ने गायक गायिकाहरू धेरै, अब धेरै हुनुहुन्छ है, सबै नै मनपर्छ, गायक पनि सबै मनपर्छ, गायिकाहरू पनि सबै मनपर्छ। अब कसको चाहिँ नाम लिने होला है?
आफूलाई चाहिँ फल्ना गायक गायिका चाहिँ एकदमै मनपर्छ है भन्ने चाहिँ, उहाँहरूको स्वर चाहिँ एकदमै मधुर लाग्छ भन्ने चाहिँ कोही हुनुहुन्छ?
मलाई चाहिँ एकदमै भर्सटाइल, अब सबै टाइपको गीतहरूमा एकदमै गीतहरूलाई निभाउन सक्ने र जुनै पनि गीतहरू, जुनै पनि अब फ्लेभरको गीतहरूलाई चाहिँ न्याय गर्ने, न्याय त सबैले अब गर्नु नै हुन्छ होइन, तर पनि म्याच हुने भनौँ न, भोकल म्याच हुने मलाई चाहिँ एकदमै राज पायल दाइको चाहिँ एकदमै म उहाँको पहिलेदेखि नै म फ्यान, पहिलेदेखि नै म गीत पनि सुन्थेँ उहाँको प्रत्येक एल्बमहरू, अनि लगायत धेरैजना हुनुहुन्छ है, अब एकजना मात्रै भन्नुपर्दाखेरि त्यही भएर उहाँको मात्रै नाम भने है। अनि लेडिजमा चाहिँ मलाई अन्जु पन्तको एकदमै मनपर्छ, उहाँको अब भनौँ न अब रेन्जहरूदेखि लिएर होइन, हाई लोहरू सबैमा चाहिँ स्वरहरू खेल्ने टेक्निकहरू त्यत्तिकै, अनि त्यत्तिकै फिलिङ्स होइन, सबै मलाई एकदमै मनपर्छ।
यो क्षेत्रको त कुराकानी गरिहालेँ है। चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ यहाँ?
चलचित्र चाहिँ अब त्यस्तो हेर्छु नै भन्ने चाहिँ हुँदैन होइन, तर पनि मौका बेला मौकामा अब साथीहरूले जाउँ भन्यो भने बाइचान्स अब गइन्छ, हेरिन्छ। अस्ति पनि के अरे यो अमिर खानको फिल्म हेरेको थिएँ मैले साथीहरूसँग गएर, त्यो एकदमै राम्रो लाग्यो है। पहिले पनि हेरेको त्यो पिके भन्ने हेरेको, त्यति बेला चाहिँ मलाई खोइ हेरिनँ कि, त्यति बेला चाहिँ निदाइहालेछु।
नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ नि?
नेपाली फिल्म पनि हेर्छु। पहिले पहिले चाहिँ नेपाली फिल्महरू मैले पहिले नेपाली फिल्म हेरेको युगदेखि युगसम्म पनि एकदम राम्रो लागेको थियो होइन, बलिदान। अनि
नेपाली फिल्मको हिरो हिरोनी कतिको चिन्नुहुन्छ?
चिन्छु।
कसलाई चिन्नुहुन्छ भन्नुहोस् त?
मेलिना मानन्धर, करिश्मा मानन्धर, अनि जलसा होइन, अनि त्यस पछाडिबाट झरना बज्राचार्य, अनि झरना थापा, अनि अहिलेको के अरे प्रियङ्का कार्की होइन, सब चिन्छु। के के अधिकारी, अनि धेरै हुनुहुन्छ।
आफूलाई मनपर्ने चाहिँ को हुनुहुन्छ नि?
मलाई मनपर्ने झरना बज्राचार्य अनि मलाई प्रियङ्का कार्की पनि मनपर्छ।
नायकमा नि को को हुनुहुन्छ?
नायकमा चाहिँ मलाई के अरे नायकमा
सोच्नै पर्ने भयो।
होइन, नाम आएन कि, कस्तो के अरे त्यो मेरो एउटा साथीसँग खेल्ने आर्यन सिग्देल, आर्यन सिग्देल मनपर्छ।
आर्यन सिग्देल। आफूले कुनै जस्तै हुन्छ नि, अलिकति फेरि पनि गीत सङ्गीततिरै लैजान चाहन्छु है।
हजुर
आफूले कुनै गीत गाउँदाखेरि कपाल सङ यदि गाउनुभयो भने होइन, कपाल सङमा आफ्नो मेल भोकलमा चाहिँ कसलाई, कसको आवाजलाई राख्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर। मेल भोइस चाहिँ मलाई राजेश पायल दाई।
मनपर्ने पनि उहाँ नै है, उहाँकै भोकल राख।
हजुर हजुर। ए हो र, धेरै वर्ष। ए हजुर हजुर
निकै नै रमाइलो कुराकानी भयो है यहाँसँग।
हजुर।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले भन्न छोडेका छुटेका प्रश्नहरू छन् र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने भनिदिनुहोस्।
एकदमै रमाइलो भयो तपाईँसँगको अहिलेसम्मको जुन कुराकानीहरू होइन, र मलाई लाग्छ हाम्रो कुराकानीहरू लगभग सबै नै भइसक्यो होइन। कतिपय अब यति समयमा सबै कुरा त हुँदैन, तर पनि हामीले प्राय प्राय सबै कुराहरू गीत सङ्गीतदेखि लिएर मेनुकाको बारेमा होइन, मेरो जानकारी लिएर सबै कुराहरू हाम्रो भइसक्यो। अन्तमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो दर्शकहरूलाई मेनुका अहिले थर्ड एल्बम लिएर आएकी छु यहाँहरू समक्ष लाइभ। जसरी योभन्दा अगाडिको एल्बम माया रिसेदेखि लिएर 1 2 3 सम्म यहाँहरूको सुझाव सल्लाहहरू मैले धेरै लिएको थिएँ, पाएको थिएँ। अझै पनि लाइभ एल्बमलाई यहाँहरूले सुनिदिनुहोला, मेनुकालाई त्यहाँको कमी कमजोरीहरू औलाइदिनुहोला, ताकि म फेरि अर्को काम गर्दाखेरि पुरै नभए पनि त्यो कमी कमजोरीहरू केही हदसम्म सुधार्ने प्रयास गर्ने जुन मौका दिनुहोला यहाँहरूले, म त्यो अपेक्षा गर्छु। र नेपाली गीत सङ्गीतलाई सधैँ माया गरिदिनुहोला होइन, अनि सधैँ सुनिदिनुहोला, सबै कलाकारहरूको लाई युट्युब सर्च गरिदिनुहोला भनेर म यही आग्रह गर्न चाहन्छु।
फेवा टाइम्सलाई आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शर्मिलाजी, मलाई मेरो आफ्नो यति धेरै कुराहरू यो फेवा टाइम्स मार्फत हाम्रो दर्शकवृन्दहरूलाई राख्ने जुन मौका दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँ इन्टायर टिम सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
भर्खरै हेरिहाल्नुभयो गायिका मेनुका राईसँग फेवा टाइम्सले गरेको रमाइलो कुराकानी। यस्तै यस्तै रमाइलो कुराकानी हेर्नको लागि अरू गायक गायिका यस्तै गरी विभिन्न क्षेत्रमा आबद्ध हस्तीहरूसँग गरिएको रमाइलो कुराकानी हेर्नको लागि तपाईँ हामीलाई लाइक्स गर्न सक्नुहुनेछ, यसै गरी सब्सक्राइब, यसै गरी कमेन्ट पनि गर्न सक्नुहुनेछ। अहिलेको लागि पनि यस्तै यस्तै अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ म सञ्चालिका शर्मिला रमौली बिदा हुन्छु। हस्त नमस्ते।
www.fewatimes.com.